अब आर्थिक समाचार। सरकारले लगानी सम्मेलनमा प्रस्तुत गरेको 77 मध्ये 26वटा परियोजनामा लगानीको लागि आवेदन परेको छ। लगानी बोर्डले आइतबार पत्रकार सम्मेलन गरी गत चैत्र 15 र 16 गते आयोजना गरिएको लगानी सम्मेलनमा सरकारले प्रस्ताव गरेका 77 मध्ये 26वटा परियोजनामा लगानीका लागि आवेदन परेको जानकारी गराएको हो। त्यसैगरी आह्वान नगरिएका 5वटा थप परियोजनाको लागि पनि लगानीको लागि आवेदन परेको बोर्डका प्रवक्ता बलराम रिजालले जानकारी दिनुभयो। आवेदन परेका परियोजनाहरूको अनुमानित लागत 25 खर्ब भन्दा बढी रहेको पनि बोर्डले जनाएको छ।
चैत 15 र 16 2075 तदनुसार 29 र 30 मार्च 2019मा आयोजना गरेको लगानी सम्मेलनमा प्रस्तुत भएका 77वटा परियोजनाहरूमध्ये वैशाख 7 2076सम्ममा लगानीकर्ताहरूबाट 26वटा परियोजनामा 43वटा आवेदनहरू प्राप्त भएका छन्। त्यस्तै आह्वान नगरिएका 5वटा थप परियोजनामा समेत आवेदन प्राप्त भएका छन्। आवेदन प्राप्त परियोजनाहरूको कुल अनुमानित लागत रु 25 खर्बभन्दा बढी रहेको छ। सम्मेलनमा नेपाल सरकारका तर्फबाट 50 र निजी क्षेत्रबाट 27वटा परियोजनाहरू प्रस्तुत गरिएका थिए। प्रस्तुत गरिएका परियोजनाहरू कृषि पूर्वाधार, स्वास्थ्य तथा शिक्षा पूर्वाधार, ऊर्जा पूर्वाधार, उद्योग पूर्वाधार, यातायात।
आवेदनमा पूर्वाधार विकासका आयोजनामा लगानीकर्ताहरूको बढी चासो रहेको पाइएको छ। त्यसैगरी कृषि, स्वास्थ्य, ऊर्जा र उद्योगको क्षेत्रमा पनि लगानीको लागि आवेदन परेको बोर्डका प्रवक्ता रिजालले बताउनुभयो। बोर्डका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि 6वटा आवेदन परेका छन्।